नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, रौतहटको सदरमुकाम गौरबाट मालपोत नापी कार्यालयको सेवा विस्तार गर्दै चन्द्रनिगाहपुर लैजाने निर्णयपछि रौतहट केही दिनदेखि अशान्त छ। सेवा केन्द्र विस्तार गर्ने निर्णयसँगै चैत 2 गते गौरमा आन्दोलन सुरु भएको थियो, तर आन्दोलनले 18 गतेबाट नयाँ रूप लियो र उत्कर्षतर्फ अगाडि बढ्यो। सेवा केन्द्र विस्तार गर्न नहुने माग गर्दै गौरवासी आन्दोलित हुँदा स्थानीय प्रशासनले कर्फ्यू मात्रै लगाएन कि आन्दोलन मत्थर गर्न दर्जनौं सेल अश्रु ग्यास र रबरका गोलीहरू पनि चलाउनु पर्यो, तर आन्दोलन मत्थर हुनै सकेन। स्थानीयहरूको विरोधपछि तत्कालका लागि सरकारले चन्द्रनिगाहपुरमा सेवा केन्द्र विस्तार गर्ने निर्णयलाई स्थगित गर्यो र क्रमशः गौर शान्त हुँदैछ। तर त्यसको ठिक विपरीत अहिले चन्द्रनिगाहपुरमा आन्दोलन सुरु भएको छ। सेवा केन्द्रले चन्द्रनिगाहपुर तथा त्यस आसपासका स्थानीयलाई सेवा केन्द्र मार्फत दिइने सेवा पाउनुपर्ने माग गर्दै चन्द्रनिगाहपुरवासी सडकमा उर्लिएका छन्। रौतहटमा गौर भर्सेस चन्द्रनिगाहपुर आन्दोलन चलिरहेको छ र आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
यो रौतहटको चन्द्रनिगाहपुरमा भइरहेको आन्दोलनको दृश्य हो। रौतहटको सदरमुकाम गौरका स्थानीयहरूको प्रदर्शनपछि सरकारले चन्द्रनिगाहपुरमा सेवा केन्द्र स्थापना गर्ने निर्णय स्थगन गरेसँगै चन्द्रनिगाहपुरमा आन्दोलन चर्केको छ। स्थानीय प्रशासनले गौरबाट सेवा केन्द्र विस्तार गर्ने निर्णय गरेसँगै चन्द्रनिगाहपुरका स्थानीयहरू आन्दोलनमा उत्रेका हुन्। गौरका स्थानीयहरूको विरोधपछि स्थानीय प्रशासनले सेवा केन्द्र विस्तार गर्ने निर्णय तत्कालका लागि स्थगित गरेको थियो र त्यसपछि गौरको आन्दोलन मत्थर भएसँगै चन्द्रनिगाहपुरमा आन्दोलन सुरु भएको हो। सरकारले रौतहटको चन्द्रनिगाहपुरमा सेवा केन्द्र स्थापना गर्ने निर्णय फिर्ता लिएको विरोधमा आइतबार बिहानैदेखि विभिन्न विद्यार्थी सङ्गठनको नेतृत्वमा चन्द्रनिगाहपुरमा विरोध प्रदर्शन भइरहेको छ। सयौंको सङ्ख्यामा उपस्थित विद्यार्थी तथा स्थानीयले सरकारको निर्णय तत्काल खारेज हुनुपर्ने, चन्द्रनिगाहपुरमा तुरुन्त सेवा केन्द्र स्थापना हुनुपर्ने लगायतका मागहरू राखी चन्द्रनिगाहपुरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले केही समय पूर्व पश्चिम राजमार्ग बन्द गराएका थिए। आन्दोलनकारीले यदि सरकारले चन्द्रनिगाहपुरमा सेवा केन्द्र स्थापना गर्ने निर्णय पुनर्बहाली नगरे कडाभन्दा कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। सरकारले चन्द्रनिगाहपुरवासीको सहनशीलतालाई कमजोरी सम्झिएर भुल गरे त्यसले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी उनीहरूले दिएका छन्। जनताले सुविधा पाउने विषयमा सरकार आन्दोलनको दबावमा पछाडि हटेको विरोधमा उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले पूर्व पश्चिम राजमार्गको चन्द्रनिगाहपुर सडक खण्डमा चक्काजाम समेत गरेका थिए र निर्णय कुनै हालतमा स्थगन गरिन नहुने बताएका छन्।
यो प्रथम चरणको सुरुवात र हामी पुनः हाम्रो माग पुरा नभएसम्म हामी यस आन्दोलनको बलमा फिर्ता भएको निर्णयले आन्दोलन स्थापित गराउने यहाँबाट।
सरकारले एकै दिनमा सरकारी सेवा दिनका लागि रौतहटको सदरमुकाम गौरमा रहेको मालपोत नापी कार्यालयका सेवा चन्द्रनिगाहपुरबाट पनि दिन सुरु गर्ने जनाएको थियो, तर त्यसको विरोध गौरमा चर्को रूपमा भयो र यही कारणले सरकारले तत्काल यो निर्णयलाई स्थगित गर्यो। यसअघि रौतहटको सदरमुकाम गौरमा भएको आन्दोलनले उग्र रूप लिएको थियो। स्थानीय प्रशासनले शान्ति सुरक्षा कायम गर्न कर्फ्यू समेत लगाएको थियो, तर त्यसको समेत अवज्ञा गरी स्थानीयहरू सडकमा आएका थिए। जिल्ला प्रशासन कार्यालय रौतहटले आइतबार बिहान 4 बजेबाट कर्फ्यू हटाएको थियो र क्रमशः गौरको जनजीवन सामान्य बन्दैछ, तर उनीहरू सेवा केन्द्र स्थगनको माग लागू हुनुपर्ने बताइरहेका छन्।
हाम्रो मुख्य माग के हो भने कि एक नम्बरमा हाम्रो जुन मुख्य माग थियो कि सेवा केन्द्रको नाममा जुन कार्यालयहरू सारिरहेछ त्यो निर्णय नेपाल सरकारबाट फिर्ता होस्।
त्यो त फिर्ता भइसक्यो।
त्यो फिर्ता भयो। हामीले हिजो चिठी पनि हेरे र यो जिल्लामा जिल्ला स्तरीय जति पनि कार्यालयहरू छन्, जस्तै जिल्ला वन कार्यालय, तपाईँको जिल्ला भू संरक्षण कार्यालय, आयुर्वेद कार्यालय, कृषि सामग्री संस्थान, सडक विभाग, यस्ता कार्यालयहरू जुन गौर सदरमुकाममा छैन त्यो गौर सदरमुकाममा पुनर्स्थापना गर्नु पर्यो। तेस्रोमा तपाईँको यो आन्दोलनमा जुन वीर रामआशिष ठाकुरको मृत्यु भएको छ, उहाँलाई चाहिँ नेपाल सरकारद्वारा शहीद घोषणा गर्नुपर्ने, उहाँको परिवारको एकजनालाई सरकारी जागिर दिनुपर्ने। चौथो मागका रूपमा त यो आन्दोलनमा जति पनि घाइते आन्दोलनकारी साथीहरू छन् त्यसको नेपाल सरकारद्वारा निःशुल्क उपचार गर्ने अनि उचित क्षतिपूर्ति दिने। पाँचौँमा जुन प्रहरीद्वारा व्यापक जुन मेन रोडको पसलहरूमा, घरहरूमा जुन तोडफोड, जुन आगजनी गरिएको छ त्यसको क्षतिपूर्ति दिने। र यो उच्च छठौँ मागमा हाम्रो के छ भने छैटौँमा यो जुन प्रहरी दमन जुन भइरहेछ यो दमनको छानबिनको लागि उच्च स्तरीय न्यायिक छानबिन आयोगको गठन गर्नुपर्ने र जो पनि दोषी पुलिस कर्मी छन्, पुलिस पदाधिकारी छन्, सुरक्षा निकायका प्रमुखहरू छन्, ती सबैलाई कारवाही हुनुपर्ने। र अहिले जुन प्रहरी दमनहरू जुन भइरहेछ त्यो प्रहरी दमन तत्काल बन्द गर्नुपर्ने। यी सबै मागहरू लिएर हामी आन्दोलन गरिरहेछौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेछौँ।
यो हाम्रो सेवा केन्द्र सम्बन्धी जुन कार्य अगाडि बढेको छ त्यसमा हाम्रो रौतहट उद्योग वाणिज्य सङ्घको अगुवाईमा नागरिक समाज, पार्टी प्रतिनिधि, लेखा परीक्षण, व्यवसायी सङ्घ, एसोसिएसन, बार एसोसिएसन र साधारण जनता समेत हामीहरूको उपस्थितिमा जुन निर्णय भएछ त्यसको हाम्रो जबसम्म यो माग पुरा हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
चन्द्रनिगापुरमा सेवा केन्द्र स्थापना गर्ने निर्णय विरुद्ध रौतहट उद्योग वाणिज्य सङ्घको नेतृत्वमा सदरमुकाम गौरमा चैत 2 गतेबाट सुरु भएको आन्दोलन 18 गतेबाट उत्कर्षतर्फ अगाडि बढेको थियो। प्रदर्शनकारीहरूले इलाका प्रहरी कार्यालय राजपुर फरहदवाको ना 1 झ 582 नम्बरको पिकअप भ्यान टिकुलियामा जलाइदिएका थिए। त्यस्तै विभिन्न स्थानमा भएको प्रहरी बिट समेत तोडफोड गर्नुका साथै आगजनी भएको थियो। प्रदर्शनकारीले जिल्ला प्रहरी कार्यालय गौरमा ढुङ्गा मुढा गरेपछि प्रहरीले 50औं राउन्ड हवाई फायर र रबरको गोली समेत चलाएको थियो। 200 भन्दा बढी असुल ग्यास प्रहार भएको प्रहरीले जनाएको छ। प्रदर्शनकारी र प्रहरी बीच भएको झडपमा 7 प्रहरीसहित 30 प्रदर्शनकारी घाइते भएका थिए। रौतहट बन्दको चौथो दिन सङ्घले 6 बुँदे मागसहित आन्दोलन जारी राखेपछि सरकार झुक्न बाध्य भएको हो। विभिन्न ठाउँमा प्रहरी र स्थानीय बीच झडप भएको थियो। प्रदर्शनको क्रममा प्रहरीसँग प्रतिकार गर्न स्थानीयले धुलो खुर्सानी, बाँसको भाटा, सिसाको बोतल, फलामको रड, ढुङ्गा आदि प्रहरीतर्फ प्रहार गरेका थिए। विरोधका कारण प्रशासनले गौरबाट सेवा केन्द्र विस्तार गर्ने निर्णय फिर्ता लिएको हो।
अब 9 बजीको वार्ता भनेपछि यति बेलासम्म त टुङ्गिसक्थ्यो हेर्नुहोस् होइन। अब अहिलेसम्म वार्ता चाहिँ बस्न हामी यहाँ बसिरहेका छैनौँ, तर लगभग यो टुङ्गिसकेको छ। मुख्य मागहरू सम्बोधन भइसकेको छ। बुझ्ने कुरा यहाँ सबैले बुझिसक्नु भएको छ।
अब यो आन्दोलनको समयमा हेर्नुहोस्, अहिले यो जुन परिस्थिति अहिले सिर्जना भइरहेछ यसले चाहिँ सुरक्षामा चाहिँ चुनौती त अवश्य पनि दिइरहेछ। यो सार्वजनिक सम्पत्तिको, निजी सम्पत्तिको सुरक्षा यस्तो जटिल त भइरहेछ र हामीले चाहिँ यसमा चाहिँ प्रहरीहरूलाई र हाम्रो प्रहरी परिचालनलाई चाहिँ एकदम संयमित र व्यवस्थित रूपमा चाहिँ हामीले यसलाई चाहिँ परिचालन गर्ने व्यवस्था गरिरहेछौँ।
गौरवासीको माग पूरा गर्न सरकारले विरोधपछि चन्द्रनिगापुरमा सेवा केन्द्र विस्तार गर्ने निर्णय स्थगित गरेको छ।
आन्दोलनकारीहरू जबसम्म सरकारबाट उच्च स्तरीय रूपमा मागको सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने बताएको छ। यसैबीच चन्द्रनिगापुरका विद्यार्थी सङ्गठनहरूले पुनः सरकारले क्षेत्रीय प्रशासन सार्ने निर्णय फिर्ता लिएकोमा विरोध जनाएर आजबाट आन्दोलन सुरु गरेका छन्। आज उनीहरूले 1 घन्टा चक्काजाम गरेका थिए। यसरी चन्द्रनिगापुरमा पनि भोलिबाट आन्दोलनको प्रक्रिया अगाडि बढाउने निर्णय गरिएको छ।
त्यसको विरोधमा चन्द्रनिगापुरवासी आन्दोलित भएका छन्।
बाराको कलैया र सिमरामा भएको आन्दोलनको पुनरावृत्ति रौतहटमा पनि देखिएको छ।
दर्शकहरू, सेवा केन्द्रको विस्तार भनेको सदरमुकाम नै सार्नु होइन। नापी, मालपोत लगायतका कार्यालयको सेवा विस्तार गरी सरकारी सेवालाई स्थानीयको घर दैलोसम्म पुर्याउने अभियान मात्रै हो। तर यसको गलत व्याख्याले गर्दा यसअघि बाराको सदरमुकाम र सिमारा समेत तनावग्रस्त भएको थियो र यसबाट जो तनाव अगाडि बढेको थियो त्यो बिस्तारै तराईका जिल्लाहरूमा डरलाग्दो रूपले फैलिँदै गइरहेको छ र हामी यसबारेको सन्दर्भ जोड्छौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। पछिल्लो पटक सेवा केन्द्र विस्तारको नाममा भइरहेको राजनीतिकरणबारे बोलिरहेका छौँ, जो तराईमा बढी तनावग्रस्त बनिरहेको छ। सेवा केन्द्रले चन्द्रनिगापुर पुग्दैमा गौरवासीलाई मर्का पर्ने वा विरोध गर्नुपर्ने कुनै कारण नभए पनि यस्तो देखिएको छ कि यहाँ माथापच्ची चाहिँ स्थान विशेषमा देखिएको छ र जिल्लाका लेखापढी व्यवसायीदेखि होटल व्यवसायीसम्मले सदरमुकाम नै सार्ने खेल हो भन्ने जसरी अपव्याख्या गरिरहेका छन् र यसको असर त्यहाँ देखिएको छ। यसअघि यही घटनाको पुनरावृत्ति रौतहटको छिमेकी जिल्ला बारा, कलैयातिर पनि भएको थियो र यस्तो घटना हुनुको कारण के हो, यसको पछाडि के के स्वार्थ छ, यो सन्दर्भ अबको क्रममा।
रौतहटको चन्द्रनिगापुरमा सरकारले सेवा केन्द्र खोल्ने निर्णयलाई स्थगित गरेपछि यतिबेला चन्द्रनिगापुरमा आन्दोलन चर्केको छ। गौरमा चर्केको आन्दोलन केही मत्थर भए पनि चन्द्रनिगापुरमा चर्केको आन्दोलनले भन्छ कि स्थानीयहरूलाई सरकारी सेवा चाहिएको छ र घर दैलोमा आएका सेवाहरू उनीहरू फिर्ता गर्न चाहँदैनन्। प्रसङ्ग रौतहटको मात्र होइन, बारामा पनि यसअघि यस्तै समस्या देखिएको थियो। बाराको सिमरामा सरकारले सेवा केन्द्र विस्तार गर्ने निर्णय गरेसँगै कलैयामा आन्दोलन चर्केको थियो र कलैयाका स्थानीयहरूले आन्दोलन गरेपछि सरकारले सिमरामा सेवा केन्द्र विस्तार गर्ने निर्णय स्थगित गरेको थियो, जुन घटना यसपटक रौतहटमा दोहोरिएको छ। तराईका केही जिल्लाहरूमा यसरी सेवा केन्द्र विस्तारका नाममा भइरहेको राजनीतिका कारण सरकार अप्ठ्यारोमा परेको छ। पुलिस प्रशासनले स्थानीयलाई दमन गरेको बारे गृह मन्त्रालयका प्रवक्ता लक्ष्मी ढकाल भन्छन्, सरकारले दमन गरेको छैन। पुलिस प्रशासनले स्थानीयहरूलाई कुटपिट र घाइते बनाएको भन्दै स्थानीय स्तरबाट चर्को विरोध भइरहेका बेला गृह मन्त्रालयका प्रवक्ता यसबारे भन्छन्,
प्रहरीका टाउकाहरू फोरिया छन्, सबैभन्दा बढी प्रहरीहरू घाइते भएका छन् त्यहाँ चाहिँ है। अब त्यो क्रममा चाहिँ यदि कुनै साधारण मान्छेहरूलाई पनि चोटपटक घाइतेहरू भएका छन् भने त्यो पनि हामीले चाहिँ यो प्रहरी र चाहिँ उतातिरकोमा चाहिँ हामीले प्रहरीको मात्रै चाहिँ कोही हकमा मात्रै बोल्ने, हाम्रो चाहिँ जनताको पक्षमा नबोल्ने भन्ने होइन। उहाँहरूमा पनि चोटपटक लागेको छ, कुनै ऊ छ भने त्यो अब त्यो क्रममा लागेको छ भने सरकारले त उहाँहरूको चाहिँ उपचार गरिदिन्छु भनेर त भनिराखेकै छ, अवस्थाहरू छ।
प्रशासनले अधिक बलको प्रयोग नगरेको ढकालको तर्क छ। सरकारले स्थानीयहरूलाई चित्त बुझाएर अब सेवा केन्द्रको विस्तार गर्ने उनको भनाइ छ।
अब अनावश्यक रूपले मागहरू राखेर थपिँदै जाने किसिमका कुराहरू त्यहाँ भएका छन्। अब पहिला चाहिँ अब सेवा सर्वसाधारण जनतालाई सेवा विस्तार गर्ने क्रममा मालपोत कार्यालय र नापी कार्यालयहरूका चाहिँ शाखा कार्यालयको रूपमा विस्तार गर्ने भन्ने किसिमले चाहिँ त्यो निर्णय भएको कुराको सन्दर्भमा चाहिँ अब उद्योग वाणिज्य सङ्घ र चाहिँ अब त्यहाँ लेखनदास जस्ता व्यक्तिहरूले यो विषयलाई चाहिँ एउटा चाहिँ इस्यु बनाएर र लो यो चाहिँ सदरमुकामबाट चाहिँ हटाउन लागे भन्ने किसिमको कुराहरू त्यो मेसेज दिने किसिमको कामहरू चाहिँ त्यो गलत भएको छ है। त्यो वास्तवमा होइन। त्यो सरकारले सर्वसाधारण जनतालाई नजिकबाट सेवा दिनको लागि सरकारले गरेका निर्णयहरू हुन्। यद्यपि ठिक छ, अहिलेको अवस्थामा चाहिँ उहाँहरूले यदि यो विषयलाई चाहिँ उपयुक्त मान्नु भएन भने अथवा कुरो बुझ्नु भएको छैन भने बसेर छलफल गरेर गर्न सकिने अवस्थाहरू चाहिँ हुन्छन्। त्यही भएको हुनाले नेपाल सरकारले त्यो विषयमा चाहिँ अहिले त्यो कार्यान्वयन नगर्नको लागि चाहिँ भनेर चाहिँ आदेश पठाइसकेको अवस्थाहरू छ।
उनी मात्र होइन, गृह मन्त्रालयको नेतृत्व सम्हालिसकेका पूर्व गृह सचिव श्रीकान्त रेग्मी केही निहित व्यक्ति र स्वार्थको कारण सरकार अप्ठ्यारोमा परेको बताउँछन्।
त्यो पूर्वाग्रह राखेपछि के हुन्छ भन्नुहुन्छ भने सरकारले जतिसुकै प्रयत्न गरे पनि तिनीहरूले सम्झँदैनन्, त्यसलाई चाहिँ के गर्छन् त भन्दा भाँडेरै छोड्छन्। र तपाईँको चाहिँ तपाईँले थाहा पाइरहनु भएको छ, हाम्रो राजनीतिमा चाहिँ मुलुकलाई चाहिँ तपाईँको चाहिँ सम्हालेर अगाडि बढ्ने मान्छे मात्रै होइनन्, मुलुक भाँड्न खोज्ने तत्त्वहरूको पनि कुनै कमी छैन।
सेवा केन्द्रको विषयलाई लिएर आन्दोलन चर्केको प्रति उनको असन्तुष्टि छ र भन्छन्, यस्ता सेवा केन्द्रहरू अन्यत्र ठाउँमा पनि खोल्नका लागि आन्दोलन हुनुपर्थ्यो।
अब माग्न पर्थ्यो के भन्नुहुन्छ भने हाम्रो क्षेत्रमा पनि हामीलाई पनि पाइक पर्ने गरेर सेवा विस्तार होस् भनेर माग्न पर्थ्यो। माग्नु पर्यो त्यसरी हो, जनताबाट आवाज त्यसरी आउनु पर्थ्यो, जनताका प्रतिनिधिहरू त्यसरी लाग्नु पर्थ्यो। जस्तो चन्द्रनिगापुरमा मात्रै किन हाम्रो ठाउँमा पनि हुन पर्यो भनेर माग्नु पर्थ्यो। जस्तो बाराका जनताले तपाईँको चाहिँ सिमरा मात्रै किन, सिमरनगढमा किन नआउने भन्नु पर्थ्यो। त्यस्तै यताका जनताले पनि तपाईँको चन्द्रनिगापुर मात्रै किन, हाम्रो ठाउँमा पनि हुन पर्यो भनेर आउनु पर्थ्यो। तर भएको छ कस्तो भन्नुहुन्छ भने यो चाहिँ सेवा केन्द्र विस्तार गर्नै हुँदैन, सेवा केन्द्र खोल्नै हुँदैन, खास क्षेत्रका चाहिँ जनताले आफूलाई पाइक पर्ने गरी सेवा पाउनै हुँदैन भन्ने सोचबाट चाहिँ निर्देशित देखिन्छ।
सुरुमा लेखापढी व्यवसायी र केही होटल व्यवसायीहरूबाट सुरु हुने यस्तो आन्दोलनलाई स्थानीय राजनैतिक दलका नेताहरूको साथ र समर्थन हुँदा अवस्था यस्तो भएको उनी बताउँछन्।
सुरुमा यो उत्पत्ति भयो, यो तपाईँको लेखापढी व्यवसायीहरूले सुरु गरे अथवा तपाईँले भने जस्तै त्यहाँका लेखापढी व्यवसायी, त्यहाँको चाहिँ तपाईँको चाहिँ होटलवालाहरू सदरमुकाम अथवा सदरमुकाम गुल्जार भयो भने हाम्रो व्यवसाय चाहिँ फस्टाउँछ भन्ने नियतबाट यो सुरु भयो होला। तर पछि के भयो त भन्दाखेरि यसमा चाहिँ तपाईँको राजनीतिक दलका स्थानीय स्तरका नेताहरू पनि यसमा लागे। अब राजनीतिक दलका स्थानीय स्तरका नेताहरू पनि संलग्न भइसकेपछि, सत्तारूढ दलकै नेताहरू पनि यसमा संलग्न भइसकेपछि सरकारले चाहिँ आँट गर्न सकेन र चाहिँ आफ्नो निर्णयलाई फिर्ता लियो। फेरि अहिले के भएको छ भन्नुहुन्छ भने मलाई के लाग्छ भन्दा तपाईँको चाहिँ सेवा केन्द्र बाराको सिमरा मात्रै आवश्यक होइन, रौतहटको चन्द्रनिगापुरमा मात्रै आवश्यक होइन, अथवा तपाईँको चाहिँ इनरुवाको इटहरीमा मात्रै आवश्यक होइन, अरू ठाउँमा पनि आवश्यक छ।
चन्द्रनिगापुरमा। बाराको सिमरा र रौतहटको चन्द्रनिगापुरमा सेवा केन्द्रको विस्तारलाई लिएर भएको आन्दोलनप्रति टिप्पणी गर्दै उनी भन्छन्, साम्प्रदायिक रङ दिन खोजिएका कारण सरकार पछि हट्न बाध्य भएको हो।
बाराको सिमरामा पनि र तपाईँको चाहिँ रौतहटको चन्द्रनिगापुरमा पनि यसलाई अलिकति क्षेत्रीय रङ दिइयो।
रौतहटको
तपाईँलाई थाहा छँदैछ राजमार्गको वरपर कस्ता खालका मान्छे बस्छन्, राजमार्गको दक्षिणपट्टि कस्ता खालका मान्छे बस्छन् है। अब राजमार्गको दक्षिणपट्टि बस्ने चाहिँ मान्छेहरूले के त भन्दाखेरि राजमार्ग वरपर बस्ने मान्छेहरूले हामीले चाहिँ सेवा पाइरहेको अथवा हामीलाई चाहिँ हाम्रो यहाँ चाहिँ सदरमुकाम गुल्जार भइरहेको कुरालाई सुकाउनलाई यस्तो गरिएको भनेर गलत ढङ्गको प्रचार प्रसार गरियो र यो यसलाई चाहिँ अलिकति साम्प्रदायिक रङ दिने प्रयास हो। साम्प्रदायिक रङ दिने प्रयास भएको हुनाले अहिलेको तरल राजनीतिक अवस्थामा साम्प्रदायिक रङ दिने प्रयासलाई चाहिँ अगाडि बढ्न दिन हुँदैन भनेर सरकार चाहिँ पछाडि हटेको हुनुपर्छ भन्ने मेरो धारणा छ।
सेवा केन्द्र खोलिनु सामान्य कुरा हो र सेवा केन्द्रले स्थानीय नागरिकलाई एकै दिन सेवा दिन सक्छ, तर सेवा केन्द्रलाई यतिबेला राजनैतिक आग्रह साध्ने थलो बनाइएको प्रति टिप्पणी गर्दै रेग्मी भन्छन्,
त्यो इस्यु बनेको कुरालाई चाहिँ राजनीतिक दलहरूले सङ्कीर्ण आग्रहका कारण, दूरगामी सोच होइन है, सङ्कीर्ण आग्रहका कारण के गरे त भन्दा यसलाई चाहिँ अलिकति तपाईँको चाहिँ विस्तारित गरे, फैल्याएर यसलाई साम्प्रदायिक रूप दिने प्रयास भयो।
सरकार सचेत हुन नसक्दा पनि पटक पटक यस्तै घटनाहरू दोहोरिरहेका छन्। त्यसैले सरकारले अब म्यापिङ गरेर यसका लागि राजनैतिक रूपमै सहमति जुटाउनु पर्ने उनको सुझाव छ।
सबै कुरा विचार गरेर हामीले चाहिँ नक्साङ्कन गरौँ, म्यापिङ गरौँ, म्यापिङ गरेर अनि त्यो चाहिँलाई हामी के गरौँ त भन्दा केन्द्रमा अल पार्टी मिटिङ राखेर त्यसमा चाहिँ सबै पार्टीहरूको सहमति खोजौँ।
सहमति लिएर अनि अगाडि जाउँ।
किनभने समस्या चाहिँ उही समस्या बारम्बार दोहोऱ्याएर उही समस्याको बारम्बार पुनरावृत्ति गरेर सरकारलाई पनि राम्रो हुँदैन होइन। सरकारले निर्णय गरिसकेपछि त्यो निर्णय चाहिँ कार्यान्वयनमा आउनुपर्छ।
कार्यान्वयनमा आउन सकेन भने सरकार निरीह हो भन्ने सरकारलाई आरोप पनि लाग्छ, होइन? एउटा सेवा केन्द्र चाहिँ विस्तार गर्न नसक्ने, सेवा केन्द्र विस्तार गर्न नसक्ने गरेर सरकारले निर्णय लिनु त्यति राम्रो पनि हुँदैन। त्यस कारणले के गर्नु पर्यो त भन्दा 75 जिल्लाको, अहिले 75 जिल्ला छ, 75 जिल्लाको कुन कुन ठाउँमा चाहिँ सेवा केन्द्र राख्नुपर्ने छ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण गरौँ, 3 चरणमा हुँदैन भने 5 चरण गरौँ, एकै चरणमा हुन्छ भने एकै चरणमा गरौँ र केन्द्रमा सहमति गरेर हामी चाहिँ जिल्ला जाउँ, जिल्ला खोलौँ। त्यो भयो भने दिगो हुनसक्छ। तैपनि मलाई के लाग्छ भन्नुहुन्छ भने हाम्रा राजनीतिक दलहरूमा न जिम्मेवारी बोध छ न इमान्दारी छ।
सरकारले सेवा केन्द्र जस्तो सामान्य विषयमा समेत यस्तो अवरोधको सामना गर्नु परिरहेको छ। त्यसैले सेवा केन्द्र सार्नु भनेको सदरमुकाम सार्नु होइन। सदरमुकामका केही सेवाहरू स्थानीय नागरिकको घर दैलोमा पुर्याउनु मात्रै यस्ता सेवा केन्द्रहरूको विस्तार हुन्छ। पहाडका विभिन्न जिल्लामा पनि सेवा केन्द्रको विस्तार भइरहेको छ भने तराईका विभिन्न जिल्लामा पनि यसको सेवा केन्द्रको विस्तार भइरहेको छ। तर यसलाई नकारात्मक रूपमा प्रस्तुत गर्दा यसले समस्या जन्माएको छ। त्यसैले यसतर्फ सरकार सचेत र सजग हुन जरुरी छ।
दर्शकहरू, सेवा केन्द्र विस्तार गर्नु सामान्य कुरा हो। गौरबाट प्रवाहित सेवा विस्तार हुँदै चन्द्रनिगाहपुरसम्म पुग्नु र त्यहाँका मानिसहरूले पनि सरकारी सेवा पाउनु राम्रो कुरा हो। तर यसको गलत व्याख्याले गर्दा विरोध, तनाव बढी नै रहेको छ। तराईका जिल्लाहरूमा देखिएको यस्तो प्रवृत्ति डरलाग्दो रूपले विकास भइरहेको छ र यो आन्दोलन अनि गम्भीर सङ्कटतर्फ उन्मुख भइरहेको छ। त्यसैले सरकारले सेवा केन्द्र विस्तार गर्ने निर्णय गर्नु अघि तत्स्थानका स्थानीय र राजनीतिक दलहरूलाई यसबारे राम्रोसँग बुझाउन जरुरी छ, ताकि केही सेवा केन्द्र विस्तारको नाममा यतिसम्मको झै झगडा, तनाव र आन्दोलन अनि सङ्घर्ष नहोस्। यति भन्छौँ र रौतहटमा टिभी जर्नलिस्ट मनोज शाहलाई धन्यवाद दिन्छौँ अनि आजलाई बिदा माग्छौँ। नमस्ते।